नमस्कार, म अर्जुन ज्ञवाली। भारत अमेरिका सम्बन्ध र भारत मार्फत विशेष गरी नेपाल लगायत दक्षिण एसियामा भइरहेको अमेरिकी चलखेल र अमेरिकनहरूले केन्द्रित गरेको पछिल्लो नीति अहिले बहसको विषय बनेको छ। विशेष गरी चीन केन्द्रित अमेरिकी नीति र कार्यक्रमलाई सघाउँदै भारतले नेपाल लगायतका दक्षिण एसियाका राष्ट्रहरूमा नेपाल, श्रीलङ्का, विशेष त मालदिप्स लगायतका दक्षिण एसियाली राष्ट्रहरूमा उसले जुन भूमिका खेलेको छ त्यो सङ्कट यसरी गुजुल्टिएको छ कि एकातर्फ ब्रिक्सदेखि एससीओसम्म भारत आफै सामेल छ भने अर्कोतर्फ ऊ क्वाडदेखि दक्षिण एसियाका नेपाल लगायतका देशहरूमा ऊ अमेरिकी कित्तामा उभिएको छ र यो गुजुल्टिएको दक्षिण एसियाली भूराजनीतिका बीच नेपाल यति बेला केन्द्र बनेको छ र विशेष त चीन विरोधी। अब चीनले के गर्ला? किनभने अहिलेसम्म त चिनियाहरूले विशेष त उनीहरू नेपालको सन्दर्भमा अब तङ स्याओपिङको ढुक्ने नीतिमै रहे, तर अब करिब करिब चिनियाहरूको ढुक्ने नीतिको यहाँनिर अन्त्य भएको देखिन्छ, जस्तो 46, 62, 63 पछिको जस्तो। किनभने फ्रन्टमा पश्चिमा आएको छ र ब्याकमा इन्डियन छ। पहिला फ्रन्टमा इन्डियन थियो र ब्याकमा पश्चिमा भएको हुनाले चिनियाहरूले अथवा दिल्ली मार्फत उनीहरूले यहाँको पश्चिमा गतिविधिलाई आफ्ना विरुद्ध प्रयोग नगर्ने दबाब उनीहरूले सिर्जना गरेका थिए र त्यसको प्रभाव परेको थियो। तर अब अहिले फ्रन्टमा पश्चिमा हुने बित्तिकै चीनको लागि त्यो ढोका बन्द भएको छ। यो अवस्थामा अब चीनले के गर्छ त? यति बेला के छ भने विशेष गरेर इरानसित भारत सम्बन्धका बारेमा पनि शङ्का उठ्न थालेको छ। इरान र भारत सम्बन्धमा पनि, भारत र रुसको सम्बन्धमा पनि किन भन्दा दरार पैदा भएको छ। हिजोको जस्तो सौहार्दतापूर्ण सम्बन्ध छैन। जस्तै हालै इरान अमेरिकी हाक लडाकु विमानहरूको आक्रमणको लक्ष्य बनेको छ र सोबाट मध्यपूर्वमा अर्को युद्ध निम्त्याउने चाल यति बेला भइरहेको छ र यिनै कारणले भारत अमेरिका बीच भएको सन् 2005 को आणविक सम्झौतालाई जो अमेरिका कङ्ग्रेसले त्यति बेला अनुमोदन गरेको थियो, उसले त्यो सम्झौता कार्यान्वयन गर्न खोजिरहेको छ। यति बेला सन् 2005 मा जो भारत अमेरिका आणविक सम्झौता भएको थियो त्यति बेला तपाईँलाई लाग्ला सरकार कङ्ग्रेस आएको भए पनि, डाक्टर मनमोहन सिंह त्यति बेला प्रधानमन्त्री रहे पनि भारतको लोकसभाबाट त्यो आणविक सम्झौता पारित गर्ने क्रममा होइन भारतीय जनता पार्टीले पनि सहयोग गरेको थियो, स्वयं अटल बिहारी वाजपेयीले पनि सहयोग गरेका थिए। त्यसकारण भारत अमेरिका आणविक सम्झौता प्रश्न कङ्ग्रेस मात्रै होइन, त्यहाँ भारतीय जनता पार्टी पनि छ त्यति बेला। भनेपछि अमेरिकाले यति बेला सन् 2005 को भारत अमेरिकी आणविक सम्झौता अब कार्यान्वयन खोजेको छ, किनभने ऊ चीन केन्द्रित छ अमेरिका, ताइवान, जापान, नेपाल होइन, यो क्षेत्रमा उसले चीन केन्द्रित आफ्नो गतिविधि क्रियाशील गराएको अवस्थामा उसले भारतसँग सन् 2005 को भारत अमेरिका आणविक सम्झौताको कार्यान्वयन खोजेको छ नेपाल सहितका दक्षिण एसियाली राष्ट्रहरूमा।
त्यसको निमित्त उसले पहिलो बङ्गलादेशमा शेख हसिना वाजेदको सरकारलाई विस्थापित गरेर भारतलाई दबाब दिएको हो भन्दाखेरि अत्युक्ति चाहिँ नहोला। अब यो अवस्थामा अब नेपालमा चीनले के गर्छ हैन, अब चीनले के गर्छ यो प्रश्न चिन्ह खडा छ। किनभने अब चीनको निमित्त नेपाल अब कहाँनिर रह्यो भने हिजोको अवस्थामा रहेन हैन। यो फेरि चिनियाहरूकै गलत नीतिको कारण हो। किनभने मैले पटक पटक भनेको छु, यो म फेरि पनि दोहोऱ्याउँछु, नेपालको चिनिया दूतावास पूर्ण रूपमा सिआइएको पकडमा छ। पहिलो चिनियाहरू नेपालको बालुवाटारमा रहेको सिआइएको पकडमा रहेको चिनिया दूतावास र त्यो संरचनाबाट उनीहरूले बाहिर निस्केर नेपाल नीति उनीहरूले हेर्नुपर्ने देखिन्छ। किनभने अब के गर्छ, किन भन्दा सन् 2005 को भारत अमेरिका आणविक सम्झौतालाई अमेरिकाले अगाडि सार्ने बित्तिकै भारत बोल्ने ठाउँ रहँदैन। त्यसैले यो भनिन्छ नि, तपाईँको दुईटा डुङ्गामा खुट्टा राखेर तरिँदैन भन्ने कुरा, त्यो बिच केही समयसम्म त त्यस्तो कुरा चल्छ। जब निर्णायक हुन्छ नि, निर्णायक अवस्थामा तपाईँको झन् त्यो चल्दैन। अब यो के हो भन्दा यो नेपालको सेनाको हकमा पनि हो हैन। अब वेस्टर्नसँग र चाइनिजसँग यो तपाईँको झन् के भन्दा अब अहिले राजा विस्थापित भए पनि राजा शक्ति हो कि, किन भन्दा एकीकरणको लिगेसी हो होइन, राजा शक्ति हो, शक्ति होइन भन्ने कुरा त होइन नि त होइन। यहाँका पटमूर्खले भनेको जस्तो त होइन, राजा त राजा नै हो। तपाईँलाई राजा मन नपर्न सक्छ, तपाईँ सिद्धान्त त गणतन्त्रवादी हुन सक्नुहुन्छ, जनगणतन्त्रवादी हुन सक्नुहुन्छ, त्यो तपाईँको विचारधारात्मक कुरा हो। तर राजनीतिक शक्तिको रूपमा त राजा त हो हेर्नुहोस्। तर अब 62-63 पछि त चिनियाहरूले राजाले शक्तिको रूपमा त स्वीकारेको छैन नि, यो यथार्थता हो। किनभने चिनियाहरूको यो प्रयोगवादी नीति हो नि। जस्तो सन् 2014 मा चिनिया प्रोफेसर लिसिङ वाङलाई दिएको अन्तर्वार्तामै राजा ज्ञानेन्द्रले के भन्नुभएको छ भने कति राजदूतहरू आए गए होइन, अब 8 वर्षमा पहिलो पटक तपाईँ आउनुभयो। यो हेर्नु होला, त्यो नेपालको इतिहास गोर्खाली सेनाको संक्षिप्त इतिहास भन्ने पुस्तकमा सन् 2014 मा राजा ज्ञानेन्द्रले दिएको प्रोफेसर लिसिङ वाङको अनुवादित मैले त्यसमा चाहिँ प्रकाशित गरेको छु। त्यसमा हेर्नु होला, त्यो भुँडी पुराणले चाहिँ प्रकाशन गरेको छ। उहाँले भन्नुभएको छ 8 वर्षमा पहिलो पटक मैले अब चिनिया प्रतिनिधिको रूपमा तपाईँलाई मैले भेट्ने मौका पाएँ, तपाईँ मार्फत यो विचार आम चिनिया जनता र चिनिया राष्ट्रपतिसम्म पुगोस्। त्यो अन्तर्वार्तामै छ उहाँले भनेको। भने उनीहरूले काउन्ट गरेको त होइन होइन, तर लिगेसीको कति महत्त्व हुन्छ भन्ने कुरा सम्भवतः चिनियाहरूलाई याद होला। बसर अल असदलाई किन संरक्षण गरिरहेछ रुसले, शेख हसिना वाजेदलाई भारतले किन संरक्षण गरिरहेछ, कति महत्त्व हुन्छ लिगेसीको होइन। अब एउटा विश्वास त चीनले गुमाइसकेको छ नि राजाबाट त। हिजोको विश्वास त अब राजासँग पनि रहँदैन। त्यो विश्वास लिन त चिनियाहरूलाई पनि लामो समय लाग्छ, किनभने 50 वर्षको विश्वास 2012 सालदेखिको सम्बन्ध, टङ्कप्रसाद आचार्यदेखिको सम्बन्ध, आधुनिक चीनसँगको त्यो सम्बन्धको त्यो विश्वास चिनियाहरूले गुमाएका छन्। उनीहरूलाई के लागेको थियो भने अब यो परम्परागत शक्ति गयो होइन, अब यसको औचित्य सकियो, अब के भन्दा नयाँ शक्तिसँग, नयाँ शक्तिलाई, नयाँ पार्टीहरूलाई किन्दाखेरि हुन्छ भन्नेमा उहाँहरूको थियो, त्यसले त काम गरेन नि त। भनेपछि अब चीन के गर्छ त्यो कुरा हेर्न बाँकी छ। अनि त्यसले मैले मेरो बर्मले देखेको होइन, चिनियाहरूसँग मैले देखेको हार्ड पावर प्रयोग गर्नुभन्दा अर्को विकल्प चाहिँ मैले चाहिँ देखेको छैन कि नेपाल छोड्नु पर्यो। नेपाल छोड्न पनि सक्दैन, किन विश्व शक्ति हो। तिब्बतको काखको नेपाल छोड्नु भनेको उसले संसार छोड्नु होइन। भने नेपाल नछोड्नका निमित्त उसले पहिलो चिनिया दूतावासभित्रको सिआइए अपरेसन गर्नु पर्यो, दोस्रो उसले हार्ड पावर प्रयोग गर्नु पर्यो, बाध्यात्मक अवस्था त्यो सिर्जना हुन सक्छ है। अब यति बेला अमेरिका कहाँनिर भारतमा केन्द्रित छ भने यो एकदम बुझिराख्नुहोस् है। यो यहाँ हाम्रा धेरै विशेष त यो आरएसएस विङबाट आउँछ, किनभने आरएसएस विङका मान्छेहरू के गर्छन् भन्दा पश्चिमाको विरोध गरे जस्तो गर्ने, यो राजा वरिपरिको तब्का पनि यही हो है। अनि त्यो आरएसएस विङलाई इन्ट्याक्ट राखेर नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा आउँछन् अथवा मोदी र सी जिनपिङ एक ठाउँमा आउँछन् भनेर यो खालको प्रोपोगन्डा यो विशेष त जङ्गी अड्डासँग जोडिएका र आरएसएससँग पनि जोडिएका। अब जङ्गी अड्डाको त के छ, रुक्माङ्गद कटवाल नै आरएसएससँग जोडिएका पात्र हुन् है। नेपालमा गणतन्त्र मैले ल्याएँ भनेर पुस्तक लेख्ने र राजालाई धोका दिएको सेनापति नै आरएसएससँग जोडिएको संरचना त्यहाँभित्र पनि होला। त्यो यो तब्काले भनिरहेको छ। यो तब्काले यो किन भनिरहेको छ भन्दा यो तब्का पश्चिमासँग छ क्या। पश्चिमा राणा, दलाई लामा र आरएसएस यो एउटा अन्तर्सम्बन्धित छ। अनि त्यसले उनीहरूलाई के छ भन्दाखेरि राष्ट्रवादी पनि हुनु परेको छ होइन, अनि एकदम पार्टीको विरोध पनि गर्नु परेको छ। फेरि मूल सेन्टर पश्चिमा छ, त्यसकारण त्यो मूल सेन्टरको रक्षाका निमित्त उनीहरूले यस्तो खालको ल्याउँछन्। तर यो तपाईँको चाहिँ के भन्दा सम्भव छैन नेपालको सन्दर्भमा। त्यसले चीनले अब के गर्छ होइन, चीनको निमित्त जति पार्टीभित्रको पश्चिमा संरचना घातक हो, अर्थात् अहिलेको घातक हो, चिनीहरूको निमित्त त सेना र दरबार वरिपरिको वेस्टर्न राणा सेन्टर पनि त्यति नै घातक हो होइन। किनभने वीरेन्द्रको हत्या त त्यही सेन्टरले गर्यो, त्यो केन्द्र चीन केन्द्रित नै यो राजा वीरेन्द्रको हत्या पनि भनेपछि त्यो सेन्टर त त्यति नै घातक हो। भनेपछि अब चीनले के गर्छ, यो एउटा गम्भीर प्रश्न छ होइन। त्यसैले 2005 को आणविक सम्झौतालाई व्यवहारमा लागू गर्न अहिले अमेरिकाले खोजेको छ र त्यसका लागि उसले अर्को औपचारिक सम्झौता गर्न खोजिरहेको छ होइन। किनभने यता क्वाडमा पनि भारतलाई राखिराख्नु छ अमेरिकाको लागि। जस्तो अब जापानमा अहिले अब एकजना पत्रकारको नेतृत्वमा अमेरिकाको पपेट पार्टी जापानमा निर्वाचित भएर आएको छ होइन। अब जस्तो अहिले जापानले युक्रेनलाई सहयोग गर्ने कुरा अगाडि चाहिँ आइरहेको छ, एसियाली नाटोको कुरा पनि आइरहेको छ होइन, जापान मार्फत एसियाली नाटोको कुरा पनि आइरहेको छ र त्यो जापानी कनेक्सन नेपालसँग पनि के भन्दाखेरि जोडिएको छ र नेपाललाई पनि जसरी ताइवान जलडमरू क्षेत्रलाई केन्द्रित गरेर अमेरिका के भन्दा जापान केन्द्रित छ चीनका विरुद्ध, त्यस्तै तिब्बत केन्द्रित गरेर अमेरिका नेपालमा केन्द्रित छ होइन। जस्तो ताइवान जलडमरू क्षेत्रलाई केन्द्रित गरेर अमेरिका जापानमा केन्द्रित छ भने तिब्बतलाई केन्द्रित गरेर अमेरिका नेपालमा केन्द्रित छ र यसको निमित्त उसले नेपालको सन्दर्भमा अमेरिका कहाँ छ भन्दा अमेरिका दिल्लीसँग छ र 2005 को आणविक सम्झौताको निरन्तरतामा उसले अर्को औपचारिक सम्झौता खोजिरहेको छ र अमेरिकी प्रशासनले आणविक सामग्री आपूर्ति गर्ने संस्थाहरू र समूहहरू एनएसजीलाई त्यति बेला उसले एउटा विश्वसनीय बनाउन सक्नेछ, किनभने हालसम्मका कानुन र नियमहरूले भारतमा आणविक सामग्रीहरूको निर्यात गर्न खुल्ला गरेको छैन। यहाँनिर अर्को सम्झौता गराउनुको निमित्त अमेरिकाले खोजिरहेको छ। भनेपछि यो अवस्थामा अब चीनले के गर्छ? चिनियाहरूको ढुक्ने कुरा त सकियो, ढुकेर अब खेल्ने कुरा त चिनियाहरूको चाहिँ के भन्दा अन्त्य भयो नि यसले। त्यसले इन्डियनहरू त निस्कनु सक्दैन होइन। यहाँ अब जुन किसिमले भनेको छ नि, अब यहाँको पश्चिमा इन्डियनलाई खतरा, इन्डियनलाई खतरा त हामीले भनिरहेछौँ होइन। अब खतरा त छ दीर्घकालीन रूपमा इन्डियनलाई, तर चीन विरुद्धको प्रश्नमा के भन्दा इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन् होइन। जस्तो हिजो माओवादीले इन्डियनले किन आफ्नो देशको नक्सलाइटलाई उसले आतङ्कवाद भनेर सफाया गर्यो, तर नेपालको माओवादीले इन्डियनहरूले संरक्षण गर्यो नि। यहाँ अहिले जो भन्छ नि तपाईँको चाहिँ के भन्दा बीजेपीले गरेको होइन भन्दा सबभन्दा माओवादी हिंसाको 10 वर्षमा 7 वर्ष बीजेपीको सरकार छ, त्यसको संरक्षण नै बीजेपीले गरेको छ। भनेपछि यहाँको अब अहिले तपाईँको इन्डियनहरू कसरी आउनु खोजेको छ भने त अहिले धार्मिक मनोविज्ञानभित्र आउनु खोजेको छ, होइन? त्यो धार्मिक मनोविज्ञानभित्र उनीहरू दरबारको राणा केन्द्र र सेनाको राणा केन्द्रसँग पनि छ। भनेपछि यो स्थितिमा चीनले के गर्छ, प्रश्न यहाँनिर छ चिनियाहरू, होइन? त्यसले अब अहिलेसम्म तपाईँको के भन्दा यो भन्दा त छोटो मुख बढी बात होला, वास्तवमा चिनियाहरूले नेपाल बुझेका छैनन्, होइन? वास्तविक रूपमा बुझेका छैनन् कि किनभने मैले चिनियाहरूले बोकेका यहाँका बुद्धिजीवी मैले चाहिँ एकदम नजिकबाट हेरेको छु। ती 3-4 तिरका जासुसहरू छन् जसलाई नेपालको हिस्ट्रीको सामान्य ज्ञान छैन, न कल्चरको ज्ञान छ। त्यो बाह्य हार्वर्ड पढेको होला, क्याम्ब्रिज पढेको होला, जिएनयु पढेको होला, होइन? उसँग त्यो डक्टरेट पनि होला, तर नेपाल बुझेको छैन, होइन? चिनियाहरू फसेकै त्यहीँनिर हो क्या, उनीहरू कहाँनिर फसेका छन् भने त्यहीँनिर फसेका छन्, होइन? र अब यसले तपाईँको झन् के देखिन्छ भने यसले अझ जो यो 2005 को आणविक सम्झौतालाई टेकेर जो अमेरिकाले नयाँ सम्झौता भारतसँग चाहेको छ, होइन? अब त्यो के भन्छ भारतले त्यो क्रस गर्न सक्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो त सन् 2005 को भारत अमेरिका आणविक सम्झौतामै ऊ के भन्दा अनुमोदन गरेको छ, त्यहाँ ऊ चाहिँ के भन्दा फसिसकेको छ। भने अमेरिकनले अब प्रस्ताव राख्दा त्यसैमा टेकेर राख्छ, त्यसपछि इन्डियनहरूलाई त्यहाँनिर त बोल्ने ठाउँै छैन। भनेपछि यो स्थितिमा यसले दक्षिण एसियामा अझ बढी चीन अमेरिका टकराव बढाउन सक्छ र अमेरिका तथा भारत दुवैमाथि गरिने यो कानुनी व्यवस्थाका कारण यहाँनिर शङ्का गर्नुपर्ने आधारहरू पनि के भन्दा यसले चाहिँ सिर्जना गर्छ। त्यसले ब्रिक्समा भारत सामेल छ भन्दैमा अर्थात् एससिओमा सामेल छ भन्दैमा भारत मार्फत यो यहाँ यस्तो खालको व्याख्या गर्ने भनेको यो एउटा रको संरचना छ कि यो विशेष त बनारसमा त्यो पुष्पलाल स्कुलिङबाट आएको कम्युनिस्ट ब्यानरको र जो उनीहरू भारत चीन एकताको कुरा गर्छन् कि त्यो सम्भवै छैन, यसरी बाँधिएको छ कि यहाँनिर, होइन? अनि अब चिनियाहरूले सीताराम येचुरी अर्थात् प्रकाश कराटको कुरा सुनेर भन्छ, होइन? यो 62-63मा त त्यही सीताराम येचुरी प्रकाश कराटहरूको कुरा सुन्न गए, होइन? त्यहीँनिर फसे चिनियाहरू र चिनियाहरूले राज संस्थासँग पनि के भन्दा पुरानो संस्थासँग पनि विश्वास त गुमाए, जतिसुकै पुरानो भने पनि विश्वास त गुम्यो नि, होइन? अब चिनियाहरूसँगको सम्बन्ध भनेको त नयाँ किसिमले हो भने, होइन? किन पुरानो विश्वास त गुम्यो नि। एकचोटि विश्वास गुमेपछि त्यो विश्वास आर्जन गर्नु भनेको धेरै लामो समय लाग्छ, होइन? विश्वास त के भन्दा गुमाएको छ नि त। अब इन्डियन त स्वाभाविक रूपमा लागेकै भयो, विरुद्धमै लागेको भयो, तर विश्वास त चिनियाहरूले पनि यहाँनिर गुमाए, होइन? भनेपछि अब यसको यो विश्वास लिन अथवा यो विश्वासलाई कायम गर्न त लामो समय लाग्छ। त्यसले अब चिनियाहरूले के गर्छन्, होइन? अब चिनियाहरूको निमित्त भारत मार्फत नेपालमा पश्चिमाहरूलाई जो चिनियाहरूको चाइनिजहरूको कन्सेप्ट के हो भने नेपालमा उनीहरूको सुरक्षा इन्ट्रेस्ट मात्रै हो, वैश्विक इन्ट्रेस्ट होइन, यो हामीले भारत मार्फत कन्ट्रोल गरिहाल्छौँ नि भन्ने हो, होइन? तर भारत मार्फत कन्ट्रोल उनीहरूको जो गर्ने अपेक्षा छ, भारत त्यही रूपमा अमेरिकनसँग जोडिएको पनि त छ नि, अनि कसरी भारत मार्फत चाहिँ कन्ट्रोल हुन्छ, होइन? भारत मार्फत कन्ट्रोल हुने भएको भए अहिले यत्रो तिब्बत विरोधी गतिविधि नेपालमा हुने थियो। यो त भारत मार्फतै भइरहेछ नि, होइन? आज जो यो खाम्पा विद्रोहीहरूको यो 23 र 24 गते जो देखियो त्यो त भारत मार्फतै भइरहेको छ, होइन? अब मलाई एकजना मित्रले भन्नुहुन्थ्यो उनीहरू धनी छन्, मेहनत पनि गरे, जस्तो चिनियाहरू धेरै बोल्दैनन् भन्दा उनीहरूको बल हो क्या, उनीहरूसँग तर्कै छैन, होइन? त्यो धेरै डिस्कसन पनि उनीहरूले गर्दैन, होइन? किनभने यही हाम्रो यहाँको तपाईँको के भन्दा जनजातिसँग मिल्ने क्यारेक्टर त हो चिनियाहरूको, होइन? भनिसकेपछि यो सिचुएसनमा चीनले के गर्छ, यो प्रश्न चिन्ह चाहिँ खडा हो। र अब यस विषयले एसियामा अमेरिकी सुरक्षा स्वार्थ कुन हदसम्म पुरा गर्छ र विश्वव्यापी आणविक प्रसार सम्बन्धी उनीहरूको चिन्तालाई कति बढाउला या घटाउला त्यसमा भर पर्छ। र सम्झौता लागू गर्ने सम्बन्धी प्रावधानले भारतले आणविक हतियार परीक्षण गरेमा भारतसितको आणविक सहयोग सम्झौता रोक्न वा अन्त्य गर्न अमेरिकालाई कानुनी अधिकार दिएको कारण पनि भारतीय पक्ष के भन्दा सङ्कटमा छ, होइन? यो त अब सन् 2005 को आणविक सम्झौताबाट दिएको छ भारतले, होइन? र भारतले सम्झौता लागू भएपछि आफ्नो देशमा आणविक प्रविधि, रिएक्टर, ऊर्जा सबै आवश्यक वस्तुहरू बिना रोकटोक निरन्तर आपूर्ति हुने कुराको उसले आश्वासन प्राप्त गर्न चाहन्छ। र यसका लागि सम्झौतामा राखिएका सो सम्बन्धी जो बाधाहरू छन्, अडचनहरू छन्, त्यो दफाहरू हटाउन र त्यसलाई मेट्नुपर्ने हुन्छ। र भारतीय राजनीतिमा जस्तो भारतका केही वामपन्थी विश्लेषकहरूले अमेरिकाको समकालीन विदेश नीतिलाई प्रभावित गर्ने मुख्य प्रेरक शक्तिको अनुमानका आधारमा उनीहरूले यसको विरोध गरेका थिए। तर उनीहरूले अमेरिकी विदेश नीतिलाई मन्जुर गराएर भन्दा पनि एउटा सैनिक कारबाही र आक्रामक शैलीबाट विश्वलाई नयाँ रूप दिन खोजेको भन्दै यसको उनीहरूले विरोध गरे जस्तो एउटा नाटक मञ्चन त्यहाँका वामपन्थीहरूले त्यति बेला गरे। अब त्यो त्यहाँका वामपन्थीहरूले त्यो त्यति बेलाको त्यो विरोध र नेपालमा यो एमसीसी पारित हुँदाखेरि जस्तो माओवादीले सडकमा विरोधको निमित्त जुलुस निकाल्ने र भित्र पारित गर्ने, यो ठ्याक्कै भारतका अब अहिले त मरेर गए सीताराम येचुरीहरूको भूमिका, प्रकाश कराटहरूको भूमिका ठ्याक्कै यही हो है। भनेपछि त्यो सीताराम येचुरी प्रकाश कराटको कुरा सुनेर गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिन गएको चीनले अब के गर्छ, हैन? यहाँनिर जस्तो नेपालमा एमसीसीमा माओवादीले खेलेको भूमिका र भारत अमेरिका आणविक सम्झौताको क्रममा सन् 2005 मा भारतमा त्यहाँको कम्युनिस्ट पार्टीले खेलेको भूमिका ठ्याक्कै एउटै। त्यसकारण सफाइ भयो, पश्चिम बङ्गालबाट सफाइ गरिदिए, किन वेस्टर्नहरूले चर्च मुभमेन्ट मार्फत बचाइरहेका थिए। अब अहिले केरलाको त्यो एउटा किन भन्दा क्रिस्चियन बाहुल्य राज्य केरलामा मात्र सीमित गरे, होइन? त्यो कम्युनिस्ट पार्टीले अहिले प्रतिनिधित्व केरलाबाट मात्रै गर्छ, पश्चिम बङ्गालबाट साफ भयो, त्यहाँ तृणमूल कङ्ग्रेस आयो, आरएसएस र तृणमूल कङ्ग्रेसको कनेक्टेड गराएर ल्याएर नेपालमा पनि ठ्याक्कै त्यही हो उनीहरूले अब गराउने, किनभने अब साफ हो क्या, होइन? नेपालमा वामपन्थीहरूको तपाईँको जुन ऊ के हो भन्दाखेरि अब साफ हो, जसरी पश्चिम बङ्गालमा साफ हो, होइन? भनिसकेपछि अब चिनियाहरूले के गर्छ नेपालमा? उनीहरूको त अब त्यो जसरी उनीहरू तपाईँको जुन के भन्दा इन्डियामा त्यो तपाईँको जुन उनीहरूले प्रकाश कराट या सीताराम येचुरी जस्ता के भन्दा चर्च मुभमेन्टलाई चिनियाहरूले मित्र ठाने वेस्टर्न प्लेटफर्ममा, उनीहरूले जसरी नेपालमा भारतले चलाएको माओवादी सीमापार आतङ्कवाद मार्फत आएकाहरूलाई उनीहरूले मित्र ठाने विगतमा, अब चिनियाहरूले के गर्छ, चिनियाहरूको बिचमा चाहिँ कहाँ छ भन्दाखेरि चिनियाहरूसँग चाहिँ के भन्दा बिचको मार्ग चाहिँ अब चाहिँ छैन, त्यो चाहिँ ब्लक भएको छ हैन। यो स्थितिमा चिनियाहरूले के गर्छन् यो हेर्न बाँकी छ। त्यसले यो हामीले नेपालको सन्दर्भमा एउटा कोणबाट मात्रै गर्छ, त्यसले नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा आउन सम्भव छैन। यो त्यही सन् 2005 मा भारत अमेरिका आणविक सम्झौता विरोध गरे जस्तो गरेर पारित गर्न भूमिका निभाउने त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टीको र यहाँ एमसिसी पारित गर्न भूमिका निभाउने माओवादी हैन, माओवादीहरूले गरेको जस्तो विश्लेषण चाहिँ होइन हैन। त्यसले यो चिनियाहरूको निमित्त सबभन्दा ठुलो सङ्कट हो। अनि किन अहिलेसम्म त चिनियाहरू त पश्चिमा मार्फत खेलेका थिए, त्यसले उनीहरूले जस्तो त्यत्रो हामीले बाइबल र माओवाद मार्फत अभियान लैजाँदा पनि उनीहरू चाहिँ के भन्दा त्यो सुन्न किन तयार थिएनन् भन्दा मान्छे किनेर हुन्छ भन्ने माथि होइन। नीतिगत रूपमा चिनियाहरू कहिले पनि आएनन् क्या नेपालमा, जस्तो एजेन्डागत रूपमा उनीहरू कहिले पनि आएनन्। एजेन्डागत रूपमा चिनियाहरू आएको भए अहिलेको सङ्कट हुँदैन थियो होइन, किनभने ग्रासरुट त एजेन्डाको आधारमा निर्माण हुन्थ्यो नि। उनीहरू कहाँनिर आयो भन्दा जो तपाईँको चाहिँ के भन्दा सत्तामा आउँछ त्यसलाई पक्रेर आफ्नो इन्ट्रेस्ट फुलफिल गर्ने भनेर उनीहरू आए। आजको सङ्कट त्यसैको सङ्कट हो। अब त्यसको अन्त्य भयो भनेपछि अब उनीहरूले के गर्छन् त्यो हेर्न बाँकी छ। जस्तो त्यसले अब यो जो भारत अमेरिकी आणविक सम्झौताको जगमा 2005 को जगमा आजभन्दा 21 वर्ष पहिला कङ्ग्रेस र बीजेपी दुइटैले के भन्दा त्यसलाई अनुमोदन, त्यसमा जस्तो संसदबाट पारित गर्ने कुरामा सङ्ख्या नपुगेपछि कङ्ग्रेस आएको मात्रै, कङ्ग्रेस गठबन्धनको मात्रै सङ्ख्या नपुगेपछि दुई तिहाई चाहिन्थ्यो त्यो आणविक सम्झौता पारित गर्नु। त्यसपछि त्यो सङ्ख्या नपुगेपछि त्यति बेला सङ्ख्या नपुगेको सङ्ख्या बीजेपीले सहयोग गरेको छ। यो हेर्नु होला, यो विश्लेषण होइन, यो तथ्य हो हैन। त्यसले जो त्यो आणविक सम्झौताको जगमा टेकेर अमेरिकाले नयाँ सम्झौता खोजिरहेको छ र भारत मा विकसित हुन सक्ने सम्भावना र महत्वाकांक्षामाथि जो नियन्त्रण गर्न अमेरिकालाई यसले एउटा सहज र उसलाई एउटा बहाना पनि के भन्दा प्राप्त भएको छ। त्यो 2005 को आणविक सम्झौतामा टेकेर त्यहाँनिर जब अमेरिका सन् 2005 को भारत अमेरिका आणविक सम्झौताको उसमा टेक्न जान्छ, न त्यहाँनिर रुसले रोक्न सक्छ न तपाईँको चाहिँ के भन्दा चीनले रोक्न सक्छ। त्यसको प्रभाव नेपाल लगायतका मुलुकहरूमा पर्छ भनेपछि अब चिनियाहरूले के गर्छ होइन, त्यसले त्यो चिनिया दूतावास वरिपरिको होइन, चिनिया दूतावास नै वेस्टर्न छ क्या, वरिपरिको पनि के भन्नु, त्यो संरचना नै पुरै वेस्टर्न छ होइन। र नेपालको चिनिया दूतावास तपाईँ चाहिँ फरक नमान्नु, त्यो अमेरिकी दूतावास जस्तै हो होइन, त्यो सिआइएकै पकडमा छ के सजिलो, नेपालमा त धेरै सजिलो छ नि त, किनभने चीनको जनमुक्ति सेनाको त्यो तहसम्म पुगेको सिआइए नेपालको दूतावास उसलाई चाहिँ नियन्त्रण गर्न के गाह्रो छ र? यो त तपाईँको के भन्दा राणाकालदेखि चाहिँ तपाईँको चाहिँ अब ब्रिटिस MI6देखि लिएर मोसाद सिआइएको संरचना यति स्ट्रङली छ नेपालमा होइन। किन भन्दा वीरेन्द्रलाई हेलिप्याडमा एउटा भाग्ने मौका समेत यहाँको तपाईँको चाहिँ के भन्दा सेनाभित्रको संरचनाले दिएन भनेपछि, सेना र दरबारभित्रको राणा संरचनाले दिएन भनेपछि कति डरलाग्दो छ। रको त एउटा सहयोगी भूमिका हो क्या होइन, त्यसले यो डरलाग्दो छ सिचुएसन होइन। अब यहाँनिर चीनले के गर्छ, यो आजको के भन्दा चाहिँ नि यति बेलाको ज्वलन्त प्रश्न हो। त्यसैले भारतीय राजनीति जो एउटा नवरूढिवादी कार्यक्रम उनीहरूले जो भित्राएका छन् र दक्षिण एसियामा अब जस्तो आरएसएस या बीजेपीले अखण्ड भारतका रूपमा उसले यो विस्तार गर्ने मौका खोजेको छ। अब त्यो महत्वाकांक्षा होइन, भारतको अर्थात् आरएसएसको नीतिको त्यो महत्वाकांक्षामा अमेरिकनहरूले आफ्नो नीति र कार्यक्रम उनीहरूले चाहिँ के भन्दा लागू गर्दैछन्। र नेपालमा जस्तो दलाई लामा अथवा आरएसएस कनेक्सन ठ्याक्कै त्यही हो, होइन? जस्तो यो पश्चिमा विरोधी होइन कि होइन। जस्तो चिनियाहरूले तपाईँको त्यहाँ जस्तो उइगुरमा सफाया गरे उनीहरूले मुस्लिम अतिवादलाई, जस्तो त्यहाँ चर्चहरूलाई उनीहरूले सफाया गरे, तर यहाँको त्यो होइन। यहाँको त के भन्दा जस्तो भारतको आरएसएस भनेको त चर्चसँग जोडिएको, जस्तो दलाई लामाको पनि चर्चसँग जोडिएको, क्रिप्टो भनिसकेपछि अब यो सिचुएसनमा चिनियाहरूसँग के भन्दा फ्रन्टमा आउनुभन्दा अर्को अब उनीहरू ब्याकडोरबाट खेल्ने उनीहरूको करिब करिब मार्ग बन्द भएको छ। यो स्थितिमा चिनियाहरूले के गर्छ होइन, त्यो कुरा चाहिँ हेर्न चाहिँ बाँकी छ। अब अमेरिकी नीतिलाई आत्मसात गरेर भारतले आफ्ना निकट छिमेकीहरूका रणनीतिक महत्त्वका क्षेत्रमा आफ्नो नियन्त्रण कायम गर्ने अभ्यास उसले विगतदेखि नै गर्दै आएको छ। त्यसै अभ्यास अन्तर्गतको हो मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड र सफ्टको नेपालको चाहिँ गणतन्त्र घोषणा। नेपालको सन्दर्भमा हेर्दाखेरि त्यही अभ्यास अन्तर्गत अमेरिकनहरूसँग सहकार्य गरेर निर्माण गरेका, सहकार्य गरेर आएको अवस्था। र अहिले इन्डियन के चाहन्छ भन्दा पहेँलो वस्त्रभित्र होइन, त्यो अखण्ड भारतको नीति अन्तर्गत होइन अमेरिकनसँग सहकार्य गरेर ऊ नवरूढिवादी, मैले यो नवरूढिवादी किन भनेको भन्दा अब कन्जर्भेटिभ फोर्स त संसारभरि छ। अब यो के भन्दा पश्चिमासँग जोडिएको विचार हो कि जस्तो आरएसएसले ल्याएको पश्चिमा विचारधारात्मक उसको यो अवधारणा हो, जो एन्टी चाइनिज एन्टी कम्युनिस्ट होइन, जो यो स्कुलिङबाट यो आएको छ, यस अन्तर्गत उसले आफ्नो विस्तार चाहन्छ। त्यो समन्वय उसको दलाई लामासँग छ होइन, के भन्दा आरएसएसको अन्तर सम्बन्ध दलाई लामासँग छ। भनेपछि यो सिचुएसनमा चीनले के गर्छ होइन, त्यसले अब यो अवस्थामा भारतले आफ्ना छिमेकी मुलुकहरूप्रति होइन उसले स्वविवेकले व्यवहार गर्न र इच्छा अनुसारको व्यवहार गर्न सक्ने शक्ति उसँग छ जस्तो लाग्दैन होइन। किनभने उसँग त्यस किसिमको शक्ति उसँग हुन्थ्यो भने नेपालमा अमेरिकनहरूको योजनामा के भन्दा दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डसम्म ऊ हार्ड पावर प्रयोग गर्न चाहिँ आउने थिए है। त्यसले यो प्रश्न नेपाल मात्रै होइन, यो श्रीलङ्काको सन्दर्भमा पनि यही हो, मालदिप्सको सन्दर्भमा पनि यही हो, होइन, यो बङ्गलादेशको सन्दर्भमा पनि यही हो। अब पाकिस्तान त के भन्दा आणविक रूपमा ऊ आणविक शक्ति राष्ट्रको रूपमा रह्यो, पाकिस्तान र भारतको फरक कुरा रह्यो होइन। पाकिस्तान र भारत बाहेकका सबै सार्क मुलुकहरूमा सम्भवतः इन्डियनहरूको यही नीति हो। भनेपछि अब कसरी तपाईँको चाहिँ जान सक्छ त होइन। त्यसले अब यो स्थितिमा त के भयो भन्दाखेरि नेपाल त एउटा की पोइन्टमा रह्यो होइन, नेपाल त के भन्दा सामान्य अवस्थामा त रहेन, अमेरिकनहरूको पनि त्यत्तिकै के भन्दा अब केन्द्रको रूपमा रह्यो, अब चिनियाहरूको पनि त्यत्तिकै केन्द्रको रूपमा रह्यो होइन। किनभने विश्व शक्ति बन्ने चिनको लागि निमित्त छिमेकमा तपाईँको भन्दा अमेरिकन सेन्टर भनेपछि अब इन्डियन कहाँ रह्यो भन्दा यो उसमा चाहिँ अमेरिकनसँग रह्यो। जस्तो इन्डियन चाइनिजसँग रहेको भए यो सहज रूपमा निकास निस्कन्थ्यो, तर इन्डियन त यहाँनिर चाहिँ के भन्दा चाहिँ चाइनिजसँग रहन सक्दैन, यहाँनिर हो यो सङ्कट। त्यसैले अमेरिका र भारतको यो गठबन्धन र वैचारिक उद्देश्यलाई जो विगतमा सीएसआरका लेखहरूले तयार गरेको प्रतिवाद वा विवरणमा होइन, यो चीन विशेष गरी अमेरिका र भारतको का लागि धम्की र चुनौती बनेको कुरा यो स्पष्टसँग देख्न सकिन्छ। र यी दुवै देशबीच आपसी शङ्का वा अविश्वास रहिरहेको भए पनि त्यसले दुवै बीचको सम्बन्धलाई कमजोर बनाउने मात्रै होइन, भारतको अमेरिका पक्षीय अल्पसंख्यक दलको सरकार पनि र अब अहिलेको त बहुमत अब यो गठबन्धन सरकार छ, यो सरकार पनि के भन्दाखेरि सङ्कटपूर्ण अवस्थामा छ। त्यो विकल्प के भन्दा अमेरिकनहरूले फेरि अर्को पनि हेरिरहेका छन्। त्यसले अमेरिकनहरू दुवैतर्फ खेलिरहेका छन्। जसरी सन् 2005 को आणविक सम्झौता उनीहरूले अनुमोदन गर्ने क्रममा दुवैतर्फ खेलेका थिए। सरकार कङ्ग्रेस आएको भए पनि बीजेपीले समर्थन गरेको थियो, होइन। त्यसले अब सङ्कट कहाँनिर छ इन्डियनको लागि भने जस्तो सन् 2005 को आणविक सम्झौतापछि जब त्यसको विरोध त्यहाँको कम्युनिस्ट पार्टी मार्क्सवादीले गर्यो, अब उसको छन त उसको दोहोरो भूमिका थियो यहाँको एमसिसीमा माओवादीको छ, त्यसपछि त्यो सफाया गरियो, होइन, त्यसलाई सफाया गरियो र बिस्तारै के भन्दा कङ्ग्रेस पनि भारतबाट किनारा लाग्दै गयो र नेपालमा पनि ठिक त्यही कन्डिसन सिर्जना गरिँदैछ। भनेपछि अब यदि निर्वाचन भयो भने पनि अथवा निर्वाचन भएन भने पनि यसै गुजुल्टोमा चाहिँ के भन्दा चाहिँ नि नेपाल चाहिँ कचल्टिने चाहिँ अवस्था छ। यसमा चिनियाहरूले के गर्छ भने यो छ। यसले के गर्नेछ भने दक्षिण एसियाली क्षेत्रमा नेपाललाई अरू खतरनाक चरणको सुरुवात नेपालमा गराउनेछ र त्यसबाट बाँकी नेपाल लगायत होइन चीन र भारतका बीचमा वैचारिक र स्वार्थको द्वन्द्वको सिर्जना गर्न सक्ने सम्भावना समेत यहाँनिरबाट सिर्जना हुन सक्नेछ। किन भन्दा भारतले पश्चिमा क्रस गर्न नसक्दाको अवस्थामा यो अवस्था यहाँ सिर्जना हुन्छ। त्यसले भोलिका दिनमा यस्तो विपत्तिको सामना गर्नुपर्ने मुख्य कारण नै अमेरिकाप्रति भारतको दृष्टिकोणमा आएको होइन आमूल परिवर्तन र भारतको अमेरिका प्रस्त नीतिको कारण हो। त्यसले अब यहाँ हामीले एउटा एससिओ सम्मेलनमा मोदीको सहभागितालाई लिएर अथवा ब्रिक्समा मोदीको सहभागितालाई लिएर हामीले नेपालको सन्दर्भमा नेपाल चीन नीतिलाई हेऱ्यौँ भने यसले गलत चाहिँ के भन्दा चाहिँ सिद्ध हुन्छ। त्यसले अब चीन के गर्छ हैन, र यी शक्तिहरूको अनपेक्षित संलग्नता र गठबन्धन यस क्षेत्रमा उनीहरूको स्वार्थका लागि हो हैन। जस्तो चिनियाहरूको आफ्नो स्वार्थका लागि, नेपालको के भन्दा हितको दृष्टिकोणले पनि होइन चिनियाहरूको, यो भ्रममा चाहिँ नपर्नुहोस् होइन, उसको आफ्नो स्वार्थका लागि हो। नेपालको हितको दृष्टिकोणले उसको हुने भएको भए त मदन भण्डारी हत्याकाण्ड भइसकेपछि त्यो हत्याकाण्डमा सामेल गिरिजाप्रसादको छोरी बोकेर त हिँड्ने थिएन होइन। सार्कमा पर्यवेक्षकमा राखिसकेपछि राजामाथि इन्डो अमेरिकनहरू खनिए, त्यही गिरिजाप्रसादलाई क्रेडेन्सियल त चिनियाहरूले दिने थिएन। त्यसले चिनियाहरूको नेपालको हितको कारणले होइन, उसको आफ्नो स्वार्थका कारणले, कि नेपालको हितका कारणले हुन्थ्यो भने त्यसरी चाहिँ बोकिने थिएन कि यहाँनिर छ है। र अब यसबाट के छ भने भारतले यस क्षेत्रको शक्ति सम्पन्न राष्ट्रको रूपमा रहने महत्वाकांक्षा उसको हातबाट फुस्कन नदिन र एसियाका अन्य ठुला राष्ट्रहरूको बाटो रोक्नका निमित्त यहाँनिर भारत अमेरिकासँग उभिन्छ, चीनसँग उभिँदैन। यो एकदम खुल्ला हो। यो यसरी यहाँ के भन्दा नेपालमा पश्चिमाको खतरा, चीन र भारत एक ठाउँमा आउँछन् भनेर जो एक थरी पटमूर्ख, अझ त्यसमा पनि प्रोफेसर भन्नेहरू छन्, त्यो भन्छन्, त्यो इतिहासको तथ्यको सामान्य ज्ञान पनि नहुनु है। र यो परिस्थितिमा अब भारतको महत्वाकांक्षा जो छ चीनलाई नियन्त्रण गर्नका निमित्त नेपाल लगायतका देशहरूमा पश्चिमासँग जोड्ने नि, अब यो पुरा हुन नदिनका निमित्त चिनियाहरूले आफ्नो शक्ति प्रयोग गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसले चीन र भारत सँगसँगै जान सक्ने सम्भावना छैन हैन। जस्तो विगतमा सन् 2006 मा भारतीय प्रधानमन्त्री मनमोहन सिंहले पनि साङ्घाई कोअपरेसनमा भाग लिए र अहिले गएको हैन एसियो सम्मेलनमा पनि नरेन्द्र मोदीले भाग लिए, होइन? तर यसले कुनै परिणाम चाहिँ निस्केन। न त मनमोहन सिंहले लिएको के भन्दा एसियो साङ्घाई कोअपरेसन मा लिएको चाहिँ उनले चाहिँ भाग लिँदैमा कुनै परिणाम चाहिँ निस्क्यो, न त अहिलेको नरेन्द्र मोदीले लिँदैमा कुनै परिणाम निस्क्यो। किनभने एसियो सम्मेलनमा सहभागी भएका नेपालका प्रधानमन्त्री केपी ओली त्यहाँबाट फर्कने बित्तिकै भारतको सहयोगमा 23 र 24 गतेको जेनजी मुभमेन्ट उठाइएको छ, होइन? यो यहाँका आरएसएससँग आबद्ध भएकाहरूले जस्तो दुर्गाजीहरूले भने जस्तो होइन नि, किनभने भारतको सहयोगमा किन छ भन्दा यो पूर्व सन्ध्यामा छ। त्यसकारण त भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा 23 र 24 को घटनाभन्दा पूर्व 22 गते नै काठमाडौँ आएका छन्। त्यो समाचार त जनआस्थाले सार्वजनिकै गरेको छ। भनेपछि पूर्व जानकारी थियो भारत। भनेपछि 23 र 24 को नेपालमा चलाइएको अमेरिकन कलर रेभोल्युसनको पछाडि भारतको हात छ, भारतीय सेनाको हात छ, यहाँको सेनाको पनि हात छ। जस्तो दरबार हत्याकाण्डमा पनि भारतीय सेना र यहाँको सेनाको हात छ, किनभने भारतको सेना त मानार्थ सेना हो। त्यति बेला वाजपेयी प्रधानमन्त्री छन्, रक्षा मन्त्री जर्ज फर्नान्डिस छन्। कसरी नेपालमा चीन र भारत एक ठाउँमा जान सक्छ? त्यसकारण चीन अब के गर्छ, होइन? चीनसँग अब हार्ड पावर भन्दा अरू चाहिँ देखिँदैन। त्यसैले यति बेला नयाँ दिल्लीले आफ्नो सम्बन्ध जो वासिङटनसँग उसले सुधार्दैछ र चीन र रुस एसियोका माध्यमबाट अमेरिका विरुद्ध कूटनीतिक आक्रमण सुरु गर्न चाहन्छ भन्ने सङ्केत चाहिँ उसले चाहिँ प्रवाह गरेको छ पछिल्लो के भन्दा एसियो सम्मेलनपछि। यसबाट अमेरिका र भारत दुवैको गन्तव्य स्थल उनीहरूको नयाँ खेल मैदानका रूपमा छुट्याउनै नसकिने गरी दक्षिण एसियामा रहेको छ। अनि कहाँबाट नेपालमा भारत र चीन चाहिँ एक ठाउँमा जान्छ? त यहाँका तपाईँको कथित राजावादी भन्ने गर्छु मैले, तिनले भने जस्तो चाहिँ कहाँ छ यहाँ? र यसमा इन्डियनहरू बडो मिहिन र षड्यन्त्रपूर्ण तरिकाले उनीहरू केन्द्रित छन् र उनीहरूले आफ्नो नियन्त्रणमा रहेका क्षेत्रलाई एकत्रित गरेर अखण्ड भारतको स्थापना गर्ने आफ्नो सपना भनौँ वा योजनालाई उनीहरूले यहाँनिर अमेरिकाको पाउमा उनीहरूले चाहिँ के भन्दा समर्पण चाहिँ गरिरहेको अवस्था छ। यो स्थितिमा चीन नेपालको सन्दर्भमा अब न चीन वेस्टर्न प्लेटफर्मबाट जान सक्ने अवस्थामा छ, न चीन इन्डियन प्लेटफर्मबाट नेपालमा कन्ट्रोल गर्न सक्छ भनेपछि अब चीन के हो भन्दा नेपालमा फ्रन्टमा आउनुपर्ने अवस्था छ, होइन? अब चीनको अवस्था के हो भन्दा नेपालमा फ्रन्टमा आउनुपर्ने अवस्था हो। त्यसकारण मैले लगातार चिनिया वरिपरिको वेस्टर्न सेन्टरले प्रहार गर्नुको कारण यहाँनिर हो। र नेपालको पुरानो दरबार पनि के छ भन्दाखेरि त्यो राणाकालीन लिगेसीसँग घेरिएको छ, होइन? त्यो चीन रोक्ने शक्ति हो जसले राजा वीरेन्द्रको नै हत्या गर्यो, त्यो सेन्टर हो, होइन? भनेपछि चिनियाहरू त्यो सेन्टरसँग एडजस्ट गरेर के भन्दा जाँदैमा पनि सुरक्षित त हुँदैन। एडजस्ट त चिनियाहरू गरेर गएका, महेन्द्रको हत्या पनि भयो, वीरेन्द्रको हत्या पनि भयो, निर्णायक अवस्थामा त त्यो सेन्टरले छोड्दैन। भनेपछि चीनले अब के गर्छ? त्यसकारण यो स्थितिमा चीनसँग मलाई लाग्छ हार्ड पावर प्रयोग गर्नुको विकल्प चाहिँ छैन नेपालको सन्दर्भ। त्यसकारण हाम्रो विचार समूहले लामो समयदेखि स्पेसल अमेरिकी टास्क फोर्स नतोडिकन नेपालको सन्दर्भमा फेरि हामीले हेर्दा हामीले एकीकरणको लिगेसीबाट हेरेका छौँ है, यो बुझ्नुहोस्, हामीले चिनिया कोणबाट हेरेको होइन, हामीले नेपाल एकीकरणको लिगेसीको कोणबाट हेरेका छौँ। यसको अर्थ कसले पृथ्वीनारायण शाहको तस्बिर बोक्छ होइन, कसले पहेँलो वस्त्र लगाएको छ भन्ने आधारमा होइन। जस्तो राप्रपा भनेको एकीकरण विरोधी हो, जस्तो राजा वरिपरिको अहिलेको जति पनि क्रियाशील तब्का छ राजावादीको नाममा त्यो एकीकरण विरोधी हो। त्यसले हाम्रो एजेन्डागत लडाइँ तपाईँको चाहिँ यहाँनिर हो। त्यसले अब चीनले के गर्छ त्यो कुरा हेर्न बाँकी नै छ। तर चीनसँग मैले देखेको हार्ड पावरभन्दा अर्को विकल्प चाहिँ देखिँदैन। त्यसको निमित्त उसले के भन्दा दर्जनौँ उसलाई चाहिँ के भन्दा हार्ड पावर चाहिँ प्रयोग गर्न सक्नुपर्छ, होइन? त्यसले यही नै हो, होइन? र नेपालको भू राजनीति यसरी टक्राएको छ। अब यहाँ एक थरी छन् नि, तपाईँको राजा आउने बित्तिकै सबै ठिक हुन्छ भने त्यो कुरा राजाको वरिपरिको राणा सेन्टर जबसम्म भत्किँदैन, जस्तो केबी रोकाए चलाउने सेन्टर, होइन, जस्तो रको एजेन्ट आरपी सिंह बोक्ने सेन्टर होइन, जस्तो टुँडी खेलमा अमेरिकी परेड खेलाउने सेनाभित्रको सेन्टर, यो सेन्टर ध्वस्त नगरेसम्म होइन, त्यो तपाईँको चाहिँ वीर्य पोस्टरको रूपमा राजाको पुनर्स्थापनाले मात्र फेरि समस्या समाधान होइन, होइन। किन यही सेन्टरले त हिजो राजा वीरेन्द्र सिद्ध्याएको होइन, राजा ज्ञानेन्द्रलाई किनारा लगाएको भनेपछि त्यही सेन्टरकोलाई इन्ट्याक्ट राखेर वीर्य पोस्टरको रूपमा तपाईँको राज संस्था आउँदैमा फेरि भूराजनीतिक शक्ति सन्तुलन हुन्छ भन्ने कुरा होइन, होइन। अबको हाम्रो निशाना भनेको यहाँनिर हुन चाहिँ जरुरी छ वैचारिक रूपमा। धन्यवाद।